बहिनीको कमला बहिनीले परमेश्वरलाई विश्वास गर्नुभन्दा पहिला चाहिँ उहाँले चाहिँ धेरै दुःख पाएको कुरोहरू उहाँले बताउँदै हुनुहुन्छ। उहाँको मुखबाटै हामी सुन्नेछौँ। भन्नु त, विश्वास गर्नुभन्दा पहिला के के भयो अरे तपाईँलाई?
मलाई हजुर के भयो भने बिरामी भएँ, खुट्टा सुन्निने, हात सुन्निने। अनि धामीहरूले देखाउँदाखेरि यो त लागल भन्यो, माथिल्लो घर तल्लो घर तँलाई बिगारेको छ भन्यो। अनि यो 90 जोर त दमकको एउटा माताले मात्रै खायो, 90 जोर परेवा अनि एउटा बोका। अनि फेरि दोस्रोमा फेरि इटरी त्यो मधेसीकोमा गएँ, त्यो मधेसीकोमा 5000 पैसा लियो अनि एउटा बोका अनि सिन्दुर 50 रुपियाँको, सुपारी त अनगन्ती कतिवटा कतिवटा, त्यहाँ पनि भएन। अनि फेरि यो धरान माताकोमा गएँ, माताकोमा 3 माना चामल ल्याऊ अनि 2000 पैसा राख भन्यो, त्यहाँ पनि निको भएन। अनि साह्रै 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 चित्त दुख्यो। अनि चित्त दुखेर अब निको हुनु आँटेन। अनि यहाँ बहिनीहरू आउनुभयो मेरो घरमा, बाटोमा भेटेँ, म पनि भारी बोकेर जाँदै थिएँ। अनि बहिनी म पनि यहाँ तपाईँहरूले नै बहिनी म पनि तपाईँहरूले नै खोजिराखेको। बहिनीले के भन्नुभयो भने, दिदी तपाईँ त धामी उत्रिने अरे, यस्तो यस्तो मान्छेले बिगारेको छ अरे, अनि आएको भन्नुभयो एकजना फुपूले। अनि यहाँ बहिनीले भन्नुभयो। अनि लु हुन्छ, कहाँनिर आउनुपर्ने भन्दाखेरि लाभरोटे आउनु निको हुन्छ भन्नुभयो। अनि त्यहीँदेखि त्यहीँ सुन्दाखेरि मलाई मेरो अङ्गरङ्ग होइन निको भएको जस्तो लाग्यो क्या मलाई। त्यो ए विश्वास गरेँ, ए लु यस्तो यस्तो भन्दै जाँदा नि मलाई चङ्गा भएको जस्तो लाग्यो। अनि तपाईँहरू आउनुभयो माथि, अनि झन् चङ्गा भएँ। अनि कान अलिअलि दुखेको थियो पछाडि, यहाँ बहिनीले प्रार्थना गरिदिनु भयो। मेरो छोराले यहाँ बहिनीको सबै त्यो पढ्नेहरू सबै अब जान्नेले त गर्दो रहेछ। राति राति ऊ भजन गाउने भयो, म चाहिँ आँखा चिम्लेर गर्नुपर्ने, अनि झन् चङ्गा भएँ म।
चङ्गै भयो। परमेश्वर प्रभु येशू ख्रीष्टलाई विश्वास गरेपछि तपाईँलाई चङ्गै चङ्गै भयो।
विश्वास विश्वास चङ्गा भयो।
त्योभन्दा पहिला तपाईँले कति खर्च गर्नुभयो अरे?
कति सबै गरी 7 लाख।
7 लाख?
7 लाख।
पुरा खर्च गर्नु।
कसम 7 लाख। 7 लाख।
अनि त्यसले
7 लाख। अनि 7 लाख नाङ्ग्यो, मेरो सुन 3 तोला पनि उड्यो। ऊ त्रिशुल बनाउनु भन्ने भयो, आधी तोलाको त्रिशुल बनायो, त्यो पनि सप्तकोशी लानुपर्ने अरे, मलाई जानु दिएन। आउँदाखेरि त उयो चाना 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 त्यो नरुवाल अनि त्यो के अरे स्याउ सुन्तला ताछेर रङसाङ्गा दलेर एक नाङ्गो बोकेर ल्यायो मेरो घरमा। लु।
3 तोला सुनको त्रिशुल बनाएर?
आधी तोलाको त्रिशुल।
ए, आधी तोला त्रिशुल।
त्रिशुल अरे बगाउने भन्यो, त्रिशुल पनि देखिनँ म। अनि रातभरि मेरो घरमा जाग्थ्यो, केही केही रुन्थ्यो रुन्थ्यो, त्यति साह्रो हरामी हाम्रोमा धामी।
घरमा कराइरहेको थियो कि?
कराइरहेको थियो।
अहिले परमेश्वरलाई विश्वास गरिसकेपछि अहिले अहिले कराउँदैन, राम्रो छ अहिले।
केही पनि कराउँदैन। कराउँदै केही पनि गराउँदैन। राम्रै छ।
ल धन्यवाद होस् परमेश्वर।
म आँगनमा त सुत्छु, खाट निकालेर गर्मी हुन्छ, खै केही पनि हुँदैन।
पहिला त डर लाग्थ्यो आँगनमा सुत्नु?
डर लाग्छ, के को के को केटाकेटी रुने जस्तो। मेरो कानमा पालाम भने, हाम्रो त पालाम भन्छ, पालाम भनेको जस्तो रुको जस्तो नि, छोरा छोरा भन्ने पनि रुन्छ, आमा आमा भन्ने पनि रुने, के रुने के रुने रुने।
ल धन्यवाद ल।